स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत मानुषी लघुवित्तको आइपीओ को कम्पनीको वित्तीय अवस्था चाहिँ के कस्तो छ भन्ने बारे यस भिडियो मार्फत जान्न गइरहेका छौँ। आउनुस् जान्नु यसको बारेमा। दर्शकवृन्द, मानुषी लघुवित्तले आज बुधबार यानि कि साउन 27 गतेदेखि आइपीओ बिक्री खुल्ला गरेको छ। कम्पनीले जारी पुँजीको 36% अर्थात् 3,93,75,000 रुपैयाँ बराबरको आइपीओ खुल्ला गरेको हो। मानुषीले प्रति किता 100 रुपैयाँ दरमा कुल 3,93,750 किता आइपीओ बिक्रीमा ल्याएको छ, जसमध्ये 0.5% अर्थात् 5,469 किता कर्मचारी र 5% अर्थात् 19,688 किता म्युचुअल फन्डलाई छुट्याइएको छ। बाँकी 3,68,593 किताको लागि सर्वसाधारण लगानीकर्ताले आवेदन दिन सक्नेछन्। यस आइपिओमा साउन 31 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमा सबै आइपिओ बिक्री नभएमा भदौ 9 गतेसम्म आवेदन दिन सकिनेछ। यसमा बिक्री प्रबन्धकको काम नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङले गरेको छ। लगानीकर्ताले सिआसवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। क्रेडिट रेटिङ एजेन्सी केयर नेपालले मानुषीको आइपिओलाई केयर एनपीबी प्लस रेटिङ दिएको छ। यसले निष्कासनकर्ता कम्पनी समयमै वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा उच्च जोखिम रहेको जनाउँछ। केयरले गत चैत 3 गते उक्त रेटिङ दिएको हो। यो रेटिङ आगामी चैत 3 गतेसम्म कायम रहनेछ। यस्तै कति किताका लागि आवेदन दिने भन्ने चाहिँ मनमा खुल्दुली छ भने दर्शकवृन्द, मानुषी लघुवित्तको आइपिओमा 10 किताका लागि आवेदन दिए पर्याप्त हुने देखिएको छ। पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताको सङ्ख्याका आधारमा 10 किताका लागि आवेदन दिँदा पर्याप्त हुने देखिएको हो। हालै बिक्री बन्द भएको सानिमा लाइफ इन्सुरेन्सको आइपिओमा हालसम्मकै उच्च 24,19,127 लगानीकर्ताले आवेदन दिएका छन्। तसर्थ मानुषीको आइपिओमा पनि उच्च आवेदन पर्ने अनुमान गर्न सकिन्छ। यता मानुषीले सर्वसाधारणका लागि 3,68,593 किता सेयर खुल्ला गर्न लागेको हो। यसमा न्यूनतम 10 किताका दरले बाँडफाँड गर्दा 36,859 जनाले मात्र हात पार्ने देखिन्छ। मानुषीको आइपिओ पाउने निकै भाग्यमानी हुनुपर्ने अवस्था रहेको छ। कम्पनी सम्बन्धी चाहिँ जुन विवरणमा मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी ऐन 2063 तथा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस लघुवित्तको रजिस्टर्ड कार्यालय काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 13 भैँसेपाटीमा रहेको छ। मनोकामना स्मार्ट लघुवित्त 2075 असार 10 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। यसले 2059 वैशाख 20 गते घ वर्गको वित्तीय संस्थाको रूपमा वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पाएको थियो। हाल यस लघुवित्तले 8 जिल्लाहरूमा 26वटा शाखा कार्यालय स्थापना गरी कारोबार गर्दै आइरहेको छ। आवश्यकता अनुसार नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर शाखा, उपशाखा वा अन्य कार्यालय खोली कारोबार गर्न सक्नेछ। यस्तै पुँजी संरचना र वित्तीय प्रक्षेपणमा मानुषी लघुवित्तको अधिकृत पुँजी 20 करोड रुपैयाँ र जारी पुँजी 10,93,75,000 रुपैयाँ छ। जारी पुँजीमध्ये 7 करोड रुपैयाँ संस्थापक सेयरधनीबाट चुक्ता भइसकेको छ। बाँकी 3,93,75,000 रुपैयाँ बराबरको आइपिओ जारी गरिएको हो। आइपिओ पछि चुक्ता पुँजी र जारी पुँजी बराबर अर्थात् 10,93,75,000 रुपैयाँ पुग्नेछ। आइपिओ पछि कम्पनीमा संस्थापक हिस्सा 64% र सर्वसाधारण हिस्सा 36% हुनेछ। मानुषीले गत असार मसान्तसम्ममा 1,09,57,000 रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको थियो। यद्यपि असार मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक हुन भने बाँकी नै रहेको छ। यस्तै आर्थिक वर्ष 2078-79 मा 1,69,23,000 रुपैयाँ र आर्थिक वर्ष 2079-80 मा 2,93,00,000।
57,000 रुपैयाँ नाफा कमाउने अनुमान छ। कम्पनीले तत्काल पुँजी वृद्धि गर्न कुनै पनि योजना बनाएको छैन। आर्थिक वर्ष 2079-80 सम्म आइपीओ बिक्रीपछि कायम हुने 10,93,75,000 रुपैयाँ पुँजी नै यथावत हुने प्रक्षेपण छ। यता गत असार मसान्तसम्म प्रति सेयर आम्दानी 10 रुपैयाँ 2 पैसा पुग्ने प्रक्षेपण रहेको छ। यस्तै आर्थिक वर्ष 2078-79 मा प्रति सेयर आम्दानी 15 रुपैयाँ 47 पैसा र आर्थिक वर्ष 79-80 मा 26 रुपैयाँ 84 पैसा पुग्ने अनुमान रहेको छ। व्यवस्थापन तथा आधारभूत सेयर धनीहरू। दर्शकवृन्द, मानुषी लघुवित्तको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी शोभा बज्राचार्यले सम्हालेकी छिन्। बज्राचार्यले स्नातकोत्तरसम्म अध्ययन गरेकी छिन्। उनीसँग विगत 25 वर्षदेखि मानुषी केन्द्र तथा मानुषी संस्थासँग आबद्ध रही विभिन्न तहहरूमा कार्य गरेको अनुभव रहेको कम्पनीले जनाएको छ। यता यस कम्पनीमा दुईवटा आधारभूत सेयरधनीहरूमध्ये मानुषी संस्थाले 3,83,000 किता र मानुषी प्रालीले 60,000 किता सेयर होल्ड गरेका छन्। हाल कम्पनीको सञ्चालक समितिमा अध्यक्ष पद्यासना शाक्यसहित दिव्यतारा तुलाधार, नवीन धाखवा, प्रमिला आचार्य रिजाल, चन्द्रप्रसाद कक्षीपति र स्वतन्त्र सञ्चालकका रूपमा सुवर्ण कुमार कर्माचार्य रहेका छन्। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।